श्रद्धेय दर्शक तथा श्रोतावृन्द, अहिलेसम्ममा मैले मनीपुर राज्यको इतिहासदेखि हालसम्मको शासकीय अवस्था र हिंसाका कारणहरू तथा हिंसाबाट पुगिरहेका क्षतिहरूका विषयमा संक्षिप्त पाठ सुनाएँ। अब म यसपछि मनीपुरमा भइरहेका ती हिंसाहरूको समाधानको निमित्त केन्द्र सरकारले चालेका र चाल्न लागेका कदमहरूको बारेमा सुनाउनेछु। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, मनीपुरको झगडा भनेको त्यहाँका जातिहरूका बीचमा जमिन सम्बन्धीको अधिकार, जातीय पहिचान र विशेष हैसियत अथवा स्पेशल स्टेटसको मागलाई लिएर धेरै लामो समय अवधिदेखिको तनावमा जकडिएको झगडा हो भनेर हामीले पर्याप्त मात्रामा यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ। अब ती झगडाको समाधानका निमित्त भारतको केन्द्रीय सरकारले चालेका कदमहरूको विषयमा चर्चा गरौँ। भारत सरकारले चालेका कदमहरूलाई विशेषतः दुई किसिममा विभक्त गरेर हेर्न सकिन्छ। पहिलो हो राजनैतिक समाधानको बाटो र दोस्रो गैर राजनैतिक समाधानको बाटो। अब सबभन्दा पहिले राजनैतिक समाधानको बाटोको विषयमा यहाँ चर्चा गरौँ। अब यसमा राजनैतिक समाधानको बाटोहरू अन्तर्गतको सबैभन्दा पहिलो कदम थियो राजनैतिक वार्ता र शान्ति वार्ता, पोलिटिकल एन्ड पिस टक्स। यसमा गृह मामला सम्बन्धी मन्त्रालयले जातीय विभाजन जोडाउने कामका लागि दुवै युद्धरत पक्षहरूसँग कुराकानी सुरु गरेको थियो। यसमा पहिलो आधिकारिक कुराकानी अफिसियल पिस नेगोसिएसन 2025 को अप्रिलमा भएको थियो, तर पनि त्यसले काम नगरेर 2026मा त धेरै ठूलो विद्रोह चर्केको त यहाँलाई थाहै छ। अब त्यसै गरी सरकारले चालेको राजनैतिक समाधानको अर्को बाटो हो शक्ति बाँडफाँडको सिद्धान्तमा आधारित संयुक्त सरकारको गठन। मे 2023मा मनीपुरमा धेरै ठूलो हिंसात्मक आन्दोलन भड्केको थियो। त्यसलाई थाम्न नसकेर मुख्यमन्त्री वीरेन सिंहले राजीनामा दिएका थिए। त्यसपछि त्यहाँ लगाइएको राष्ट्रपति शासनले पनि पहिलेको सामान्य अवस्था बहाल गर्न नसकेपछि केन्द्र सरकारको अगुवाईमा आन्दोलनरत समुदायहरूलाई राखेर युमनाम खेमचन्द सिंहको मुख्यमन्त्रीत्वमा बीजेपी, नागा पिपल्स फ्रन्ट एनपीएफ र नेसनल पिपल्स फ्रन्ट एनपीपीलाई समावेश गरेर कोलिसन गभर्नमेन्ट जस्तो मिलिजुली सरकार नभई जातीय समुदायहरूको संरचनामा सरकार गठन गरिएको छ। त्यसरी फेब्रुअरी 26मा गठित मनीपुरको राज्य सरकारमा मेइतेई समुदायका मुख्यमन्त्री र कुकी र नागा समुदायहरूका उपमुख्यमन्त्री बीच शक्ति बाँडफाँडको ढाँचा अथवा पावर सेयरिङ मोडलको नयाँ सरकार गठन गरिएको छ। यसैगरी त्यहाँ राजनैतिक समाधानकै बाटोको रूपमा उच्च स्तरीय भ्रमणहरू पनि भएका छन्। त्यसरी मनीपुरमा ठुल्ठुलो हिंसा भड्किसकेपछि केन्द्रीय गृहमन्त्री अमित शाहले मनीपुरको सुरक्षा स्थितिको पुनरावलोकन गर्न, सुरक्षा दस्ता शक्तिहरूको सुदृढीकरण गर्न निर्देशन दिन र विस्थापितहरूको पुनर्स्थापनाको विषयहरूमा ध्यान दिन उक्त प्रान्तको भ्रमण गरेका थिए। त्यसैगरी प्रधानमन्त्री मोदीले पनि सन् 2025मा विस्थापितहरूसँग अन्तर्क्रिया गर्न त्यो ठाउँ घुमेका थिए। यसैगरी केन्द्र सरकारले लिएको राजनैतिक समाधानको अर्को बाटो हो मनीपुर राज्यको क्षेत्र विभाजन अथवा सेपरेसन अफ जोन्स। केन्द्रीय सरकारले भौतिक रूपमै युद्धरत समुदायहरूलाई अलग पार्न र सिधै मुठभेड कम गराउनका लागि मेइतेई जातीय प्रभुत्व रहेको उपत्यका अथवा डोमिनेटेड बाई मेइतेई र कुकिजो जातिहरूको प्रभुत्व रहेको पहाडी भूभागहरू गरी यी दुई भूभागहरूमा मनीपुर राज्यलाई विभाजन गरेर त्यसको बीचमा एउटा मध्यवर्ती क्षेत्र अथवा बफर जोन बनाएर लागू गरिरहेको छ। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, यी त भए मनीपुरको हिंसा समाधानका निमित्त भारतको केन्द्रीय सरकारले अपनाएका राजनैतिक समाधानका बाटाहरू। अब त्यसै गरी सरकारले चालेका गैर राजनैतिक समाधानका बाटाहरूको विषयमा चर्चा गरौँ।